बेला नि रमाइलो पलाएर बसेको छु अहिले, जहरिन पाउँछु भन्ने आशा विश्वास भरोसा गरेको छु। अब यो साथीहरू
भएका भयो।
खान पनि सही हो, नाच्न पनि सही हो,
खान पनि सही हो, नाच्न पनि सही हो।
भात नि ठुलै जस्तो देखेँ मैले। नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। आज त भ्लगको स्टार्ट यस्तो ठाउँमा भएछ साथीहरू, देख्नु त यहाँ यस्तो मिठो गाउँबाट भइरहेछ। हल्ले गौडा भन्ने ठाउँमा हामी बुलेरोको पछाडि बसेर घाम खाँदै धुलो खाँदै रमाइलो रमाइलो गर्दै हामी चाहिँ अहिले आइपुगेका छौँ हल्ले गौडामा। हामी जाँदैछौँ चिना खेतमा। अनि यहाँ हुनुहुन्छ हाम्रो जुना दिदी, यहाँ हुनुहुन्छ हाम्रो हिरा दिदी, यहाँ हुनुहुन्छ हाम्रो अन्जु दिदी, यहाँ छिन् हाम्रो बहिनी साजनी। वाउ, भित्र त कति छन् कति छन्, के को भित्रकोलाई देखाउने र बाहिरकैलाई पुगेको छैन। बाहिरकोलाई पुगेको छैन, भित्रकोलाई के देखाउने? भित्र लुकेर बस्न हामी देखाइन। ल हल्ले गौडाको गाउँ हेर्नु साथीहरू, यता हल्ले गौडाबाट देखिने पारीका गाउँहरू, पुरुन्ने सल्लेरी के जाति मेजाति भिरमुनी, ए के के हुन् के हुन् के हुन्, पुरुन्ने कहाँ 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 सँगै यहाँ हल्ले गौडा यहाँ आउँदै है। यो सुन्तला हेर्नु त साथीहरू, सुन्तलाको कस्तो मजाले फलिरह। अब यो सुन्तला खाने बेलामा फेरि आउँछौँ हामी, यहीबाट जान्छौँ यस्तो गरेर यहाँ यस्तरी भित्र त देखाउन मिलेन साथीहरू, अहिले म निस्केर देखाउँछु है। बस न बस, मेरो पार्टीहरू बस त बस त बा, त्यसो नहरा बा होला नि। ल गाडी चाहिँ गाडी हिँडिसक्यो हो कि होइन? हो। ल एकचोटि त्यसो भए गाडी हिँडेको रमाइलो गरिदिउँ। हल्ले गौडामा फुलहरूको लहरमा हामी जाँदैछौँ। त्यहाँ हेर त साथीहरू, बोकाहरू रहेछ साथीहरू, यहाँ पिङ रहेछ, तर यहाँ पिङको लट्ठो छैन, तर हामी पिङ जस्तो गरेर खेलिन्छौँ खेलिन्छौँ कि खेलेनौँ? हल्ले गौडाको साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। हामी हजुरहरूको गाउँमा भ्रमण गर्दैछौँ, जाँदैछौँ हामी चिना खेतमा। मास्क लाउने साथीहरू, अब त धेरै बोलेर हुन्न कहाँ, मास्क नलाएको त बेलुका भइहाल्छ। धुलो त साथीहरू क्यार्ने हो, बचाउनु पऱ्यो जिउलाई पनि। यस्तै हो, जे जस्तो पनि हामी माथि जान्छौँ, चुत्रो खान्छौँ। आज यहाँ चुत्रो पाइन्छ, अनि त्यस पछाडि फेरि के अरे त्यो औँसेली पाइन्छ, औँसेली खान्छौँ हामी, हो कि होइन? हो। हामी थोरैजना भयो भने यति रमाइलो भयो नि साथै छैन साथीहरू। वा यस्तो नाइस भ्यू, अनि हाम्रो यो घाम नाइस, हाम्रो यो धुलो पनि नाइस, हामी पनि नाइस। अब भेटौँला माथि गएर है त। साथीहरू कति राम्रो घरहरू। यो गाउँको नाम के हो प्लिज कमेन्ट गरिदिनु न, मलाई त थाहै भएन। यस्तो मजाको ठाउँ साथीहरू, समय छँदै जानुपर्छ, समय छँदै गर्नुपर्छ, हो कि होइन? समय छँदै चाहिँ म नेपालको सबै चार कुना घुम्ने उद्देश्य बोकेको छु, यो पनि पुरा भइसक्यो। आमेन हो न? मलाई देश विदेश घुम्नु भ्रमण गर्नु छैन, मलाई मेरै नेपाल घुम्नु छ। मलाई मेरो नेपालको ठाउँ ठाउँ कुना कुना गाउँ गाउँ बस्ती बस्ती हेर्नु छ। आमामामामा, मेरो मोबाइल आइफोन हुन्थ्यो भने साथीहरू मैले डाँडापारीको घरलाई नि जुम गरेर देखाइदिन्थेँ। तर मेरो फोनमा आइफोन भएको कारणले म जहाँ छु त्यहीको भिडियोहरू देखाउन बाध्य भएको छु। यो यदि तपाईँले डाँडापारीको घर देख्न पाउनुहुनेछ, यदि इच्छुक हुनुहुन्छ भने कृपया मेरो अकाउन्टमा ब्यालेन्स हालिदिनु होला। त्यस पछाडि म आइफोन 16 प्रो म्याक्स किनेर तपाईँहरूलाई म डाँडापारीको घर जुम गरेर देखाउनेछु। यस, जो जसले पैसा हालिदिनुहुन्छ त्यही त्यहीको घर घरमा डुलेर जुम गरी गरी देखाउनेछु युट्युबमा तपाईँहरूलाई।
घरै बसेर हेर्नुहुनेछ।
घरैमा होइन, विदेश विदेशको कुना कुनामा बसे पनि तपाईँको गाउँ गाउँ घर घर छिमेक छिमेक आज आलु लाए कि बोडी चोरे कि सब देखाउँछु म।
गाउँ फेरि माथि पनि राम्रो राम्रो रहेछ।
के यस्तो राम्रो गाउँ। अब त चैत वैशाखको फेरि नि पालुवाहरू यस्तो मजाले हरियो हुँदै आइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। कति बोल्ने म अब एकछिनपछि भेटौँला है साथीहरू फेरि। फाइनल्ली चिना खेतमा आइसक्यो साथी हामीहरू, देख्न सक्नुहुन्छ चिना खेतको गाउँ, छरिएको गाउँ भने यस्तो रमाइलो रहेछ नि। आउन त हामी पहिला पनि आएको थियौँ नि। के र के र
के अर्थ हुनुपर्छ आफ्नो मन
के हो र चारतिर गाउने भनेको कहाँ?
संसारीको रोग शोक
आज कता गयो रोग शोक आज कता गयो,
संसारीको परमेश्वरलाई पाएपछि
नयाँ जीवन भयो, नयाँ जीवन भयो, गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आत्मामा निस्वार्थ। फाइनल्ली आइयो साथी। ओ त्यो तारा हान्ने रहेछन् कि होइन? उ त्यहाँ उ त्यो होइन र निशाना हान्ने कहाँबाट हान्ने रहेछन् त्यहाँ? कहाँ रहेछ त्यहाँबाट? उ त्योबाट होला कहाँ?
परमेश्वरले दिनु हरेक पलमा हर्ष, हरेक पलमा गुरु बिना चेलाको।
यहीँ हो।
बराबर 70 जम्मै हो त नाति।
मैले युट्युबमा हेरेको छु कि
एक दुई
हालौँ किन रिसाउनुहुन्छ किन नहालेको के म्याडमलाई पठाइदिएको म्याडमलाई पठाइदिएको त म्याडम हाँसेर
होइन क्या उहाँ फेरि केटाहरूले
दीपिका म्याडमले उमा हाल्नुभएको छ। मैले काटेर हालेको छु युट्युबमा। हाम्रो हिरा दिदीको नाच भनिछु, कति रमाइलो गर्नुभयो भनिछु। रमाइलोले साथीहरू हेर्नु यहाँ पिर परिछ तर केही छैन।
नमस्कार।
हाम्रो
अहिले जाने बेला नि रमाइलो गर्ने हो।
कपाल खाने हो नि दिदी?
आउने बेला चुपचाप लाउनु भएको एकछिन त फेरि।
खाने, ऐसलु खाने, चुत्रो।
नमस्कार दाइ, नमस्कार नमस्कार। हामी आइसक्यौँ हेर्नु त यहाँ खाना अघि कोक कोक भन्दै आएको साथीहरू हेर्नु त्यहाँ कोक लिएर आएर अनि हाम्रो यहाँ
सबै कुरा रेडी
पुरा गर्नुहुन्छ। अब एउटा हाडेका फल नि पुरा हुन्छ त्यो।
दुखाइ त छैन, दुखेको छैन पुरै।
त्यस्तो म चुप्प लाएर बसेको छु अहिले, जहरिन पाउँछु भन्ने आशा विश्वास भरोसा गरेको छु। अब पाउँछु, अवश्य पाउँछु। कोही न कोहीको हातबाट त मैले पाउँछु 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 पाउँछु।
बराबर 70
यस्तो गोरापट 70
तिनै चारै ठाउँ हान्नु पऱ्यो कम्मर।
यस्तो का दिदी, दिदी सुन्नु न, सुन्नु न, गोरापट 70 1 2 3 बस्छ उठ्यो नाच्यो।
तिनवटा कमर भएको छैन, चारवटा कमर
बाँच्यो भयो त नि, के को निलै नहोस् त नि, ठोक्यो नि आइ गरेछ, दुख्यो नि ओइ गरेछ त अनि।
अझ एकचोटि बसले किन हल्लाउँछ भन्ने।
यस्तो बसले हल्लाएको होइन, परमेश्वरको आशिष आएको चैट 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 हो, हो कि होइन?
दुखाइ त दुखाइ त
त्यो आएको थाहा नि पाइएन, गएको थाहा नि पाइएन क्या हामी त।
अझ बाहिर हेर्न मन लाग्छ हिरा दिदीको नाचले फेरि रन
पुरै भएन जम्मै मलाई हेर्नु
यता एउटा नाच छ उता
सुरुमा त रामदाई बोल्नु भएको थिएन, पछाडि त उठ्ट बस्यो उठ्ट।
रङ्ग लागेको त्यो राम्रो होइन। बस उठ बस उठ।
घाम भयो दिदी? ल त नेपाल। ल अब हामी आइसक्यौँ, अब खाना खान्छौँ। तर 11 बजिसक्यो, शीतल छ क्या यहाँ। खाना त्यो के हो? तरकारी, त्यो दाल, त्यो के हो? मासु, भात। ल धेरै धेरै आशिष। यो साथीहरू कोक खाइयो, कोक। यो साथीहरू खाना धेरै हुन्छ, यस्तो धेरै खाना कहिले खाएको देख्नुहुन्छ मलाई?
अब यो खानालाई के गर्ने होला?
होइन होइन, खानु क्या।
कहाँ खाने यत्रो त?
घामले गर्दा
एउटा प्लेट ल्याउनु न, यो खाना धेरै हुन्छ।
खाना कतिवटा छ त्यहाँ?
ल साथीहरू अब चाहिँ हामीले खानासाना खान्छौँ। घाम छ, यस्तो घाममा बसेर तातो भात खाँदाखेरिको मजा कस्तो हुन्छ भन्ने हामीलाई मात्रै थाहा। ल खाना, ल यो खाना धेरै हुन्छ, झिक्छौँ है हामी।
किन खानु न दाइ, यो खानु भन र। चिसो खानु भन र।
हाई गर्मी गर्मी।
विदेशी मान्छे भएको खाएको बान परेछु।
खाना
ऐराले खाना थपिदिनु र फेरि मलाई पनि भयो, सम्झिनु पनि भयो।
कसैले नखाने माग्नु है। खाएछु मात्र
गाउँको खुर्सानी छैन,
होइन, गाउँको खुर्सानी
यो बजारको त हुँ।
मिठो हुँदैन खासै।
पिरो छैन नि जुना दिदी? त्यो भने होइन, मैले एउटालाई भनेको दुइटाले भन्छन्।
न पनि एउटै गरिन्छ त।
कसलाई भने हमला मैले सदा नि, मैले कसलाई भने हमला?
गर्ने। के त अनि जुना भन्नुभयो, कसलाई भन्नुभयो?
एकै ठाउँमा क्या नाम
नाम पनि मान्छे नि यो दुइटा दिदीको
बस्ने एकै ठाउँमा,
अनि उहाँलाई भन्नुभयो
यस्तो हो क्या, यो दुइटा दिदीको जुना जुना नाम भएको भएर एउटालाई बोला नि अर्कोले ह गर्छन्।
एउटै खैरेनी खैरिनी क्या। अनि
गाउँ नि एउटै।
ल हुनु क्या, यस्तो छ नि त यहाँ गीत गाउँदै खिच्दिउँ न अरू।
के अरे आउका मायाले भन्नु
हाम्रो दुइटामा नाम देश चाहिँ प्यान्ट चाहिँ एउटै छ, माथिको भनेको अलिअलि हुन्छ पनि एउटै,
ओहो, खाना त खाइसकेको हो र।
अलिअलि मोटी छ जुन।
तरकारी नि मिठो हो, दाल पनि मिठो हो।
कि माइजू यसो गर्ने र भयो क्या भयो, भयो क्या भयो। दिपिका यता न भएका भयो।
आज
दिपिका यता न भएका भयो।
परमेश्वरको महिमा यो चिनाखेत भन्ने ठाउँमा परमेश्वरको भोजन, आज परमेश्वरले दिएको सुन्दर भोजन है खाँदै हुनुहुन्छ।
भयो भयो भयो।
ओहो, खाना मिठो छ। ओहो, परमेश्वरले दिएको खाना त मिठो हुनु पर्यो नि।
मिठो मिठो
यो खाना बनाउने मान्छेलाई नि आशिष आइसक्यो क्या।
कति कति आशिष आउँछ।
के अरे यता हेर त कान्छी, यहाँ एकजना त्यो तरकारी मात्रै खानुहुँदैछ।
दाइ ए बा पसिना त
कत्रो
हजुर त नाच्नमा नि खानामा नि सबैमा तपाईँ।
खाना पनि सही हो, नाच्न पनि सही हो। खाना पनि सही हो, नाच्न पनि सही हो, हिँड्न पनि सही हो, बोल्न पनि सही हो।
सही हो। शक्ति नि परमेश्वरले दिएको शक्ति।
परमेश्वरले आशिष दिनुभएछ त, परमेश्वरले आशिष दिनुभयो। गाँस ठुलै खान्छु मैले,
भात नि ठुलै जस्तो देखेँ मैले।
मान्छे नै
के छ हौ?
एकदम ठिक।
तरकारी पनि नखाने।
भयो भयो गरेर सबैको यो भयो भयो। खाना। साथीहरू, हाम्रो कार्यक्रम सकेर पनि फेरि हामी आइसक्यौँ यही बुलेरोको पछाडि चढ्न। अब सबैजना बस्नु होला अगाडिको भागमा, हामी बस्नेछौँ पछाडिको भागमा। पछाडि बसेका हाम्रा साथीहरू को को हुनुहुन्छ कृपया यता आउनु होला।
आएको होला, आउनु यसो पर्दैन घरिघरि भनेर।
क्यार्ने साथीहरू जे जस्तो भयो नि भाग्यमा पछाडि नै बस्न लेखेको छ भने पछाडि नै बस्नुपर्छ होइन। हामी पछाडि नै खुसी छौँ क्या, तर हो कि होइन? हामीलाई अगाडि चाहिएन, हामी पछाडि नै खुसी छौँ, ह्याप्पी छौँ। अब हामी जान्छौँ बेनी। अब बेनी गएको के घरिघरि देखाइरहनु साथीहरू। आजको भिडियो चाहिँ म यहीँ नै अन्त्य गरिदिन्छु। अब भोलि नयाँ भिडियोको साथमा फेरि उपस्थित भइ नै हाल्नेछौँ होइन।
एक्लै चाउ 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 होइन यहाँ।
अनि त्यस पछाडि ल आउनु नि त, आउनु ल, यहाँ आउनु, यता आउनु न, यता आउनु, यता आउनु नि त, यता आउनु ल।
किन एक्लै चाउ चाउ? मान दाजु
ल अब हामी चाहिँ भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। Bye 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 bye.
मलाई यो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
गरिदिनु होला।
बेल आइकन
आएछ देखेर नदेखे नगरिदिनु होला।
नगरिदिनु होला है, साह्रै चित्त दुख्छ त्यस्तो भयो। सबैजनाले हेर्नु होला। आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई।